भिनाजु मात्र भनेकी छिन् त, तर मैले भन्न खोजेको मान्छेहरूलाई के
नबोल्नु फेरि दिदीसँगै लभ पर्ला नि हरेजी।
मान्छेहरूलाई
दाजुभाइ भन्दै लभ पार्नु हुँदैन, भेनाजु भनेर लभ परेछ र मन मिलेछ बसेछन् भने कसैको के पाउको के लाग्दैन। तपाईँहरूले भनेर लभ पर साली हो साली, आधा हक लाग्छ, थाहा छैन।
कति ए देविका कति बाँडिनु हो, कति बाँडिनु?
तपाईँहरूको यसो लाइभ चाहिँ हेर्दै बस्नु, हेर्दै बस्नु मजा लाग्छ होला होइन। यो गेस्टमा आएर बोल्नु कति अप्ठ्यारो लाग्छ होला यार, साँच्चै होला।
तपाईँ रक्सी खाँदा बढी नबोल्ने है भन्दै। ओके ओके, के अरे तपाईँलाई चाहिँ जहिले पनि के अरे गेस्टमा मात्रै दिदी नमस्ते।
नमस्ते है, नमस्ते छैन भनेर छैन के ल म झरै ल दाजु भन्नु बिर्सन्त।
ए भिनाजु धेरै न्याङ न्याङ होइन है मोटी।
ताउ पर्ला है अरे। ओके ल म झरेको है मङ्गल भाइ।
ओइ काली हेर्न, तेरो बुढोलाई तल राख्न भागे गयो भिनाजु त डरले छुरुङछ्याइ भयो। सालीसँग बोल्न डर लाग्छ अरे के दिदी, त्यही भएर। भिनाजु त्यो म्युट गर्नु त, म्युट अन गर्नु त कालीको। भिनाजु दादी आज त सरी। ओके ओके हस्, त्यही त नि तपाईँको अघि नैदेखि खोइ के भयो के भयो, खोइ म त सम्झेको सम्झेछु हजुर। ओके हस् दिजु, नो प्रब्लम दिजु। गाई सबैजनाले बिहान डबल ट्यापिङ गर्नुहोस् न राजा रानीहरू। भिनाजुसँग म बोल्दिनँ पट्टि तेरो पोइसँग।
के भन्ने
यो मान्छे त हजारको परेछ नि त। Miss you love of you ल दिदी, मिस you to दिदी,
आज
मिस you.
काँक्रो खाँदैछस्। गाइस डबल ट्याप, यामा मेरो मुटुहरू डबल ट्याप को आउनु भयो?
हाम्रो प्रीति आइछ।
ऊ खान्छ नि के अरे उसै त खै के हो त्यहाँमाथि के हो भने जस्तो उसै त मान्छेलाई न्युज आइहाल्यो, ऊ चाहिँ फेरि जिस्केको जिस्कै गर्छिन्, मान्छेलाई रेकर्ड गरेर हालिदिनु परेको छ, कन्टेन्ट चाहिएको छ होइन।
त्यो बिचरा भेनाजु भन्न नपाएको त
हेर यहाँ होइन होइन भिनाजु मात्र भनेकी छिन् त, होइन जिस्क्या हो, म त बुझ्छु नि त बिचरा, तर मैले भन्न खोजेको मान्छेहरूलाई के
नबोल्नु फेरि दिदीसँगै लभ पर्ला नि हरेजी।
मान्छेहरूलाई
दाजुभाइ भन्दै लभ पार्नु हुँदैन, भेनाजु भनेर लभ परेछ र मन मिलेछ बसेछन् भने कसैको के पाउको के लाग्दैन। तपाईँहरूले भनेर लभ पर्ने नभनेर लभ नपर्नु त्यस्तो हुन्छ? म मेरो नि भेनाजु थियो त त्यसो मन मिल्यो बस्यो त जबरजस्ती बस्या हो त।
फेरि आएर फेरि नि
रिस उठ्ने। साली हो साली, आधा हक लाग्छ, थाहा छैन।
कति ए देविका कति बाँडिनु हो, कति बाँडिनु? कति चाहिँ बाँडिने
अब भेना चाहिँ के फरक पर्दैन क्या, के
भगवान् फरक पर्ने भनेर अनि आधी घरवाली भन्छ बाँडेको बाँडेको हुन्छ त।
मङ्गल कालो भन्दै थियो।
कालो भन्दै रे।
कालु भन्छु म त, कालु भन्ने त। अनि अबदेखि टिकटकमा नाम मेन्सन गरेर
तपाईँलाई भित्र अनुहार मात्र चाहिन्छ लभ पार्न ल।
भिनाजुको फोटो, ओइ भिनाजुको फोटो 3-4 वटा मेरोमा हालिदिए त।
त्यो पनि होइन खास यो हाम्रो नेपालमा त्यो भन्छ नि त त्यो
भेनाजुको फोटो हाल्दैन, लभ you miss you भेना भनेर यिनीहरूको सब त
हेर्छ।
हालिदिए हालिदिए, म भरे लेखेर हाल्छु, क्याप्सन लेखेर हाल्छु।
पठाइदियो ल।
म मात्र होला हो, मलाई चाहिँ जिन्दगीमा नि खै के भएको यस्तो कुरा चाहिँ आउँदैन है देविका, हुन्छ नि त्यो जिस्किने त्यो भेना भने मेरो आफ्नै पनि चारजना भिनाजु हुनुहुन्छ रियलमै क्या।
कहाँ मेरो आफ्नो भेना कसमी गड पर्छ, मेरो पनि भेनाजु हुनुहुन्छ। म तर कहिले पनि सुन्दैछन् मेरो दिदीहरूले म कति मलाई त डर लाग्छ हाम्रो भेनाजुसँग त।
त्यो थाहा नै भएन त्यस्तो त्यो जिस्किने यता भन्ने डर पनि लाग्छ, जहिले पनि अभिभावक जस्तो लाग्यो क्या, जहिले पनि त्यो हाम्रो एकदम प्यारेन्ट हो, हाम्रो सेकेन्ड प्यारेन्ट हो जस्तो लाग्यो नि त, त्यो भएको भएर त्यस्तो आउँदै आएन, त्यस्तो थाहा नै भएन।
ए भेनाजु भएपछि सबै चल्छ, गार्जेन चाहिँ भनिँदैन पनि।
त्यो मेरो
अनि त्यो त अनि यता सुन न, गार्जेन त गार्जेन त हो नि, कस्तो कुरा आएर भिनाजु भनेको खास भन्यो भने के अरे चाहिँ अब मेरो लागि त झन् मेरो ठुलो भिनाजु त बाबा जस्तै हो, किनभने उहाँले मलाई बोक्नु भएको क्या। अब त्यो ल कस्तो कुरा अरे पहिला के अब यस्तो एज भयो, जस्तै कसैको दिदी एकदम एजेड भएर I mean सानी बहिनी कान्छी बहिनी छ भनेदेखि त्यस्तो हुन्छ, ल कतिको हुन्छ क्या होइन, त्यो मैले भन्न खोजेँ त्यसमा राम्रो नराम्रो भन्ने त्यो त्यस्तो केही पनि छैन, कसैको त्यस्तो हुन्छ कि देविका, बुझ्यौ? एकदम एजेड भिनाजु हुन्छ नि त कतिपयको, बुझ्यौ? मैले भन्न खोजे बुझ्यौ कि बुझेनौ अब तिमीले? बाबा जस्तो मान्छे नि होइन, कसैको चाहिँ अलि एजेड हुन्छ भनेर भने क्या, त्यो साइनोले बाबा त होइन, अब त्यो नहुने कुरा होइन, तर उमेरको फरक हुन्छ क्या कतिपयको। जस्तै म कान्छी भए
ए भिनाजु कहाँ उ भिनाजु एउटा
ए हाम्रो नि भिनाजुलाई मान्छौँ ल, हाम्रो नि भिनाजु छन् होइन, तर उहाँ त मेरो त गोरु बेचेको साइनो भिनाजु हो नि त। कस्तो कुरा गरे भिनाजुलाई मान्छे, मेरो आफ्नै भिनाजु हुनुहुन्छ, मेरो भिनाजु छ यस्तो यस्तो देविका भन्ने बित्तिकै दिदीहरू सुन्ने खाने, मेरो काका छोरीहरू, मेरो आफ्नो दिदी भिनाजु त छैनन्, मेरो काका बाउका छोरीहरू छन्, तर म यस्तो गरेर पनि डराउने खालको भिनाजुदेखि डर लाग्छ।
भिनाजु के रेली भिनाजु
म भेनासँग पनि कहिले हामी दसैँमा त भनौँ दसैँ चाडबाड मात्र तास खेल्दा भेट्ने हो भेनासँग,
मङ्गला हजुर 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 हजुर
त्यस्तो भेनासँग हुँदैन। उहाँ त गोरु बेचेको साइनो भेना हो, कस्तो अनि भेना भेना भनेर त मान्छेहरूले बाउ जस्तो बाउ जस्तो भने के उहाँ मेरो बाउ जस्तो।
होइन, त्यस्तो त होइन, त्यो त होइन, त्यो भन्नु खोजेको होइन। उहाँहरूले आफ्नै भिनाजुलाई भन्नुभयो होला एउटा कुरा, र अर्को कुरा आफ्नै भिनाजु चाहिँ अभिभावक, मैले बाउ भन्न कि अभिभावक जस्तै
आफ्नै भिनाजुले पनि यहाँ सुन, आफ्नै भिनाजुले पनि दिदी राम्रो त्यो भिनाजु परेछ भने दिदी केही बितेको अचम्मकाली केही भयो भने त्यो सालीले लगेर बिहा गरिदिन्छ त्यहाँनिर त्यो घर राम्रो
हो कि। तर यसमा प्राउड फिल गर्नुपर्ने चाहिँ के छ त भने देविका, अब उसको दिदीलाई केही भयो बहिनीलाई बिहा गर्नुपर्ने कि उसले अरू केटी पाउँदैन, मैले भन्न खोजेँ गर्न भयो मिल्यो होइन, तर हामी केटी मान्छेले त्यस्तो प्राउड फिल गरेर ल म त भिनाजु फेरि जान्छु दिदीको साटो, यो पनि राम्रो होइन नि, यसलाई नि प्रचार नगरौँ न, जान्छन् त्यो अब तर त्यसलाई राम्रो भन्न त्यो राम्रो वा खत्रै गर्यो भन्न आवश्यक छैन नि मात्र भन्न आँटेको हो क्या मैले।
कति जग्गा होइन हामीले आँखाले पनि देखाउँ
हो परिस्थितिले कस्तो चाहिँ देखेको छु भने सुन न, कस्तो चाहिँ देखेको छु भने बच्चा के अरे मम्मी बित्छ, दिदी बित्छ होइन, बच्चा छ क्या दुई तिनवटा होइन, त्यस्तो हो भने चाहिँ अरू आयो भने त अब हेला हुनसक्छ नि त होइन, आफ्नो बहिनी बिहा
सही सर त को हो त्यो?
हो, त्यो त कतिले होला।
गर्यो भने त केयर हुनसक्छ हो, त्यस्तो सिचुएसन चाहिँ मैले पनि देखेको छु होइन। तर चाहिँ श्रीमती पहिलो गयो, अब म त तेरो के अरे I mean ऊ पहिलो गयो तेरो बहिनीलाई चाहिँ ल्याएर रिभेन्ज गर्छु भन्ने त्यो चाहिँ राम्रो होइन भन्नु खोजे मात्र हो मैले।
नमस्ते।
त्यसमा प्राउड फिल गर्नुपर्ने त केही पनि छैन भन्नु खोजेँ क्या।
यो सितु भन्नेलाई ब्लकै हान त, यो काइने भयो कि नकचरी आइने हो, मलाई यसलाई ब्लक हान, तेरोबाट पनि ब्लक हान,
तै हान है को हो? म त तै हान, मलाई थाहा
म्युट होइन ब्लकै हान न हौ। ब्लक छ ब्लकै हो क्या, हामीसँग ब्लकमै हो क्या, तर पनि ब्लक हान।
भिनाजुले गरे होला।
मेरो खत्तम आइमै हो, सिधा कुरा। मन पराए पुरा नपराए एक दुईजना गयो भाडमा हामीलाई अलि बल्ली यस्तै भ्युवर्स मान्छे चाहिएको।
10 चोटि 10 ठाउँमा लेखिरहेको हुन्छ होला, म त थाहा छैन।
खाना दिने नै लाउन दिने नै, एउटा आएर कुरा एउटा कुरा गर्यो, अर्को कुरा गर्यो, अर्को कुरा गर्यो, चाहिन
डबल ट्याप गरेर गाएछ हो।
ब्लकै हान्छौँ नि हामी।
अब तिमीहरू छौ यहाँ अहिलेको जल्दो बल्दो celebrity, अनि मान्छे आउँदैन हेर्नलाई।
Everyone double tapping, double tapping.
हेर्न आए पनि हामीले Comment हेर्छु क्या, नराम्रो कता यहीँ आएर राम्रो हामीसँग बोल्ने, अन्त गएर देवी के यस्तो नि यस्तो नि होइन भनेर बुढा रफ शब्दमा बोलेको हुन्छ, त्यस्तो मान्छे राख्छ हामी।
हो त्यस्तो चाहिँ अझ त्यो चाहिँ त्यस्तो नगर्नु होला, त्यसो
र होइन देवीके यस्तो भनेको भए नि केही फरक पर्दैन थियो, नराम्रो वर्डमा के
त्यो राम्रो छैन।
कस्तो डार्लिङ जोइन गर्नु रे यो छोरा मान्छे त कसलाई।
मैले अहिलेसम्म अर्को हाम्रो अब भनौँ न उतापट्टि गएर आजसम्म उतापट्टि के म यहीँ पनि आजसम्म मैले दिदीको बारेमा नराम्रो कसरी सोध्नु भयो होला त?
ए यहाँ कसैको कुरा नहोला, अन्त कुरा गरेको देखेको मैले केही नाम
त्यस्तो भन्न आवश्यकै छैन होइन, कसैको पनि भन्न आवश्यकै छैन क्या। यहाँ हामी कसैको पनि होइन, हामी सबैको सहयोगी हो। हेल्प कसैलाई चाहियो भने हामी सबैलाई उत्तिकै हेल्प गर्ने मान्छे हो नि त। त्यो कसैलाई कसैलाई गाली नगर्नु, यता आउँदा यतै राम्रो लेखिदिनु, उता जानु पऱ्यो भने उतै राम्रो लेखिदिनु, फिनिस।
मैले उताको कुरै गरेँ छैन, उता खल्ली बल्ली अरूको कुरै गरेँ
होइन, तिमीले छाडा लेख्यौ भन्यौ नि त मलाई हो।
होइन, त्यो अरू अन्तै गर हो, त्यहाँ गर होइन, त्यहाँ हामीले ल दिदी त्यसो ठिक छ बोल्न,
अनि जहाँ पनि जहाँ गयो नि त्यहीँ छोडेर जाने हो। खै म त टिकटकमा आएको कुरा टिकटकमै छोडेर जान्छु, त्यसपछि त म सम्झिँदै सम्झिँदैन, टिकटकमा थाहा नै हुँदैन मलाई।
सिस्टर जोइन गर्नु भनेर अघि चाहिँ डार्लिङ रे, अहिले चाहिँ सिस्टर जोइन गर्नु अरे। यो पनि मान्छे पनि खुस्किया हो कि क्या हो,
नच नचक चरै
चब चलो एउटा छोरा मान्छे भएर अघि चाहिँ सिस्टर, अघि चाहिँ डार्लिङ अरे, अहिले चाहिँ खोसेको तिमी माथि आऊ त, मैले ब्लक लिस्टमा रहेछौ, आऊ त देविकाले अर्को बुढो हो, खुसीको माथि आऊ बाबे, बोल आऊ सानो वाइबा माथि आऊ त,
केटाले छोरा मान्छेलाई गर्ने कसलाई हो? तिनीहरूलाई त संसारै खोस्या जस्तो फेरि अब म भएँ खोस्यो त खोस्यो।
आऊ ल हो खुसेकै अगाडि लिएर बसेको छु, के गर्छौ त?
मस्ती गरेर बसेको छु कता विदेशमा हो सोचेर। माथि आऊ न, माथि आऊ त। फेक आइडी लिएर आउँछ नानीको
फेक आइडी बनाउँदै आमामामामा फेक आइडी है।
हो, के पनि फेक आइडी बोकेर आउने हो,
रियल आइडी लिएर आउनु नि यार। छ्या, के साह्रो मलाई र देविकालाई हेर्नु भने त तिमीहरूको लागि त गु पनि आउँदैन होला।
हुन पर्यो नि। आउनु गयो भने आऊ न, माथि आऊ अनि किन न ब्लक लिस्टमा रहेछु त्यो माथि। अगलभरि हाम्रो त ती बुढोको 4 दिन ड्युटी छुट्टी, ती 2 दिन ड्युटी छ, मोज गरेर बसेको छु। आऊ माथि, तिमी पनि मोज गर्ने भयो। ब्लक लिस्टमा परेर ठुला कुरा गर्नु केही खोज्दै त हिँड्दै रहेछ नि आखिर। अहिले यहाँ मङ्गलाकोमा आएपछि खोज्दै हिँडे होइन त त्यो रिस उठ्ने। मन नपरेपछि हामी त हेर्दैनौँ है। हो टाइम पास हुन्छ भनेपछि बरु हेरेर बस्ने क्या, नराम्रो नलेख्ने हो तपाईँहरूलाई टाइम पासको लागि। नेपालमा नि
डबल ट्याप गर, कपी लिङ्क गर, लाइक सेयर गर अनि बस्नु न।
के भन्ने
तपाईँहरूलाई डबल ट्यापिङ गर्न नि कति मर्नुपर्छ मङ्गला।
ओइ तिमीहरू चनामा के चनामा गोलभेडा हाल्छौ?
हाल्छ
हाल्छ।
गोलभेडा हाल्न कस्तो हुन्छ, मिठो हुन्छ चना फ्राई गर्दा?
फ्राईमा अनि हाल्छन् होइन, हाल्छन्, म चाहिँ हाल्छु।
मैले चाहिँ अहिलेसम्म हालेको छैन,
तर म त
मैले चाहिँ बनाउँछु।
हाल्नु
यस्तो गर्छु नि, पहिला चना उसिन्छु, पकाउँछु, अनि त्यसलाई ग्रेभी बनाएर गोल भेडा सिस्टी लगाइदिन्छु अनि मस्त पछि हालिदिने हो, ल दामी हुन्छ। त्यसरी पकाउँछु म। म त अर्कै स्टाइलले पकाउँछु।
मैले चाहिँ त्यो त चनालाई त अब उसिन्नु त पर्यो कि।
देविका जस्ता सबै हुँदैन होला नि, तर माथि त गतिली रहेछस्, माथि आइज त, सुट्दै माथि माथि आएर बोलेर कुरा गर्नुपर्छ कि माथि।
आज मेरो सातो गाला छ देविका आज राम्रो मुडमा छैन, मैले पनि गाली खान्छु क्या गाइजहरू।
होइन होइन, म राम्रो मुडमा म गलत गरेँ नि, यिनीहरूलाई म नराम्रो गर्नेलाई त गाली त दिइहाल्छु, मलाई त बोल्दैन।
गाइस डबल ट्याप गर न यार एभ्रिवान। मेरो कालीको मोड खराब बनायो भने अहिले के के तिमीहरूलाई छाइ भात बनाइदिन्छ।
माथि आइज न त्यो सुटी
गइसक्यो हेर्न यसले प्रोफाइल भिजिट गर्न।
यत्रो यत्रो ज्यानको भुसीले खाइ नसक्ने ज्यानलाई त ठुला कुरा गर्दैछु। के छ देविका सिस? ओए ओए अस्मिता, ओए कहाँ हराएको तिमी? दिवस ए आमा हो, कहाँ हो मायालु? तिमी नि कोर्सिया हो कि के होइन? तिमी कोर्सिया होइन नि? ओ यो कहाँबाट आइपुग्यो? राम्रो कुरा। ओए ओए यो अस्मिता लामिछाने नेपालमा गयौ कि कता छौ?
को होस्
म विदेशमा छु। त्यही त कुन ठाउँ बिर्से तिमी गएको ठाउँ नि? बोलेको यहाँ काण्ड मस्केर 2 वर्ष भइसक्यो तिमीसँग बोलेको। कहाँ छौ म?
एकदमै राम्रो देखेको छ मङ्गलालाई यो फिल्टरमा। यो फिल्टर कहाँबाट भेट्टायो, कस्तो राम्रो देखेको छ, तिमीलाई सुट गर्दो रहेछ यो फिल्टर। कमेन्ट लेख्नु भएको रहेछ कसले, मैले भन्न आँटेको थिएँ बिर्सेँ।
हो
मामा भाइ, म त तिमीलाई त एकचोटि त कति एकचोटि सम्झेको थिएँ नि, कहाँ गयो अहिले गयो, कहाँबाट आयो कहाँबाट? तिमीले मलाई लाइभमा अहिले मात्र देख्यौ कि अस्मितै कि देखेर आयो माथि?
अफगानिस्तान रे अस्मिता, अफगानिस्तानमा त यतिखेर क्रिटिकल कन्डिसन होला, तिमी के भिजामा गएको हो र भने?
अँ अँ उयो गएको भइसक्यो, 2 वर्ष भयो होला भनेपछि
आमा अफगानिस्तानमा केटीहरू पनि जान्छन् है।
2 वर्ष भयो, 2 वर्ष भयो। म नेपालमा मैले भर्खर के हो फर you page के भने फर युमा देखेँ भने
थिएन होला।
कुमार
ए आमा 2 वर्ष भयो नि तिमी गएको।
कोर्सिया कोर्सिया भनेर म कोर्सिया भएर यसले साथीहरूलाई नि सबैलाई कोर्सिया भन्न थाल्यो।
देविका त एकदम छाडा आयो अरे, के गरेर हिँडेको देख्यौ तिमी?
एउटा साथी
माथि आऊ त, नगर है, नउडा है, नउडाउ न हौ। कसले उडायो? त्यसको बाउ समात्न गएछु क्या, छाडा भएर त्यसको बाउ समात्न गएछु क्या अरे?
मलाई त थाहा छैन भिनाजुले।
फेरि हेर्न पढाए पढाए पाठ 16 दुना 8 भनेको थियो एउटा।
होइन, रिप्लाई त नराम्रो गरेर त रिप्लाई त एउटा दुईवटा त दिइहाल्यो, नराम्रो वर्डले नबोल्ने।
किन दिने भने के तिमीले लेखेको कमेन्ट गइहाल्यो, तिमीले बोलेको बोली युट्युबमा जान्छ, के काम?
जाओस्,
ए राम्रै कुरा नि जान्छ, नराम्रै कुरा नि जान्छ, अब त वास्तै लाग्दैन।
उसले लेखेको देखिँदैन त्यहाँ।
के छ खबर अनि कहाँ हो रे? म कतार छु प्यारे, विदेशमै हो, म कतारमा छु नि।
डबल ट्याप हान्नु न गाइजहरू, every one double tap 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 हान्नुहोस् त।
उसको बाबामा टोकेको, म पनि कसैको आमा हो नि त, बुझ्नु पर्यो नि त त्यो झ्याक्नेहरू। उसको बाबामाको चाहिँ नाम लिन्न, म नि आमाको, मेरो बच्चाको आमा हो। म पनि कसैको आमा हो नि त। त्यसो भए आमा बाउको नाम किन लेख अरे?
त्यस भए म छु त, म
म नि बच्चाको आमा हो, म नि बच्चाको ऊ हो, 2 वर्ष भयो क्या। ए ल हाट नै यो मान्छेलाई छ्या डिभोर्स
लहर्नु पर्दैन, छोड्दै लेखिरहनु ल पर्छ कि यहाँ टिकटकमा।
राँडीको छोरी आइदिएको माथि राम्री कमेन्टको मात्रै एन्सर दिनु क्या अरे। यो काली भन्ने काला हो कि काला भन्ने त माथि आइदिएको, यसको रियल आइडी रहेछ फेक आइडी रहेछ?
हाम्रो भिनाजु फेरि कमेन्ट देख्न पाउँदैन, लुत्की लुत उडाइदिनुहुन्छ एकछिन।
रियल आइडी रहेछ थियो नि त्यसको। कसको आमा त किन कोही खोसेको त नि? त राँडीको चाहिँ खोज्न आउनु पर्यो फेरि, मैले उसको नखोसेर तेरो खोज्न आउनु पर्यो कि तेरो सिउँदो खोज्न आउनु पर्यो? रिस उठ्ने सिउँदोभरि सिँदुर लाएर आएर बोल्न आएपछि त यहाँ खोसेको कुकुरमा गर्दैछन् कुन चाहिँले। राँडीहरूलाई कति नमिले त धरती फोरेर ऊ गरे जस्तो गर्छ नि मासलाहरू त।
24जना चठो चक्दै
राँडीहरूको पोइ खोज्न गए जस्तो गर्छ नि यार।
तिमीहरू डबल ट्याप नगरे हेरेर अब सला तिमीहरूलाई कमेन्ट लेख्न कस्तो मजा आउँछ अर्का।
कहाँ हिरो त्यो क्या चर्चामा चलेको हिरो नै तानेर त सेलिब्रेटी त्यो ऊ नै भयो जस्तो थियो। अब
त्योभन्दा नि खतरा भाइरल भएको छ त झन्, के हो त?
हो
त्योभन्दा नि खतरा भाइरल भएको।
भगवान्ले
अनि हाम्रो भिनाजु सबैभन्दा ठुलो मान्छे रक स्टार।
सलमान खानै रहेछ हो। सलमान खानलाई नि थोत्यो भने त्यसरी आउँदैन होला मिडिया सिडिया। ए यसरी त
तिनवटा बसे स्वास्नीको पैकुना बसिरह्यो भिनाजु।
कहिले माथि लानु
कस्तो हामीलाई मात्रै, हामीलाई त कसैले नपत्याउने यार।
खोज्न सके त अरूले पनि खोज्नु नि। राँडीहरू फेरि पोइ समातेर पनि यता यता सिन्दुर लाएर यहाँदेखि यहाँ आएका हुन्छन्, कोइला औँला हालेर बस्नु नि। पोइ कसले खोसेको छ, कसले कता लगेछ, कसले लगेर सुताएको छ भनेर आउँछ नि ह्याग्ने ह्याग्नेहरू।
ल 20K पुर्याउन अनि म खोलिदिन्छु कमेन्ट ल एकछिनमै। किन
होइन क्या, जतिखेर पनि पोइ खोसेछ, पोइ खोस्यो पोइ खोस्यो भनेर खोसेर खोसिने पोइ पनि कस्ता हुँदो रहेछन्। खोइ
तपाईँ भिनाजु तपाईँ किन खसेको?
समातेर पट्टु नै समातेर म त बिना बाँच्न सक्दिनँ गरे जस्तो कि
गाइस डबल ट्याप सबजनाले एभ्री वान, अनि कमेन्ट छोडिदिन्छु म है भिनाजु। भन्नु न, भिनाजुले म्युट राख्दा जस्तो लागेको थियो।
यो कहिले पनि छोड्दैनन् होला है अर्काको कोही कोसिस भन्नलाई।
भन्न छोड्दैन त म, तैँले छोडिस् भने मात्रै छोड्छ।
तिमी अलिक राम्रोसँग साथीहरूलाई त्यो नराम्रोलाई स्किप गरिदिने, राम्रोलाई मात्र पढ्न थाल्यो भने छोड्छन्। तिमीलाई जे कुराले चिडाउँदा तिमी चिडिन्छौ नि, मान्छेले त्यही लेख्छन्। मैले तिमीलाई अस्ति कति सम्झाएको त्यो भ्यागुते दाइको के सरी के भन्छ जापानको माइलो दाइले भ्यागुते लेख्दा कसरी उफ्रिनुहुन्छ? त्यो दाइले भ्यागुते वर्डलाई सिम्पल लेखिदिनु भयो भने कोही पनि उफ्रिँदैन। I mean त्यो दाइ उफ्रिनुहुन्न, मान्छेले लेख्न छाड्छन्। किनभने अब जुन कुराले मान्छेलाई चिडिन्छ नि त्यही कुरा मान्छे उ गर्न थाल्छन् क्या। तिमीले वास्तै गरेनौ, त्यसलाई बाल दिएनौ भन्यो। अब तिमीले भनिरह्यो भने उनीहरूलाई थाहा छ नि त देविकालाई योभन्दा रिस उठ्छ भनेर। अनि तिमीले रेकर्ड गरेको बेकाना उता जान्छ, यता तिम्रो त्यो के उनीहरूलाई उनीहरूको सोच चाहेकै त्यही हो। मैले तिमीलाई कति सम्झाउँछु।
सबैको एउटै हुन्छ। मेरो बेबुहरू डबल ट्यापिङ, मेरो छुन्नु मन्ने राजाहरू डबल ट्याप ट्याप।
हस्, नमस्ते। नमस्ते।
अनि बुस्टिङ गर्दा नि मान्छेहरूले बुस्टिङ गर्छ नि, तिम्रो त्यो टिकटकमा त्यत्रो अप्सन छ त त्यहाँ, if you want to boost you can boost भनेर तिम्रो त्यहाँ अप्सन छ, कति पेमेन्ट गर्ने भनेर। भिना दाइलाई सोध त, भिनाजुलाई सोध त, कति धेरै बुस्टिङ अप्सनहरू आइरहेको हुन्छ।
हो,
त्यत्रो लाइभ चलाउने मान्छेलाई थाहा हुँदैन त्यो लाइभमा बुस्टिङ
मलाई
मलाई त थाहा
भिडियोज भनेर
त थाहा छैन,
छैन त,
आइरहेको हुन्छ।
मलाई पनि थाहा छैन।
मलाई पनि थाहा छैन।
कहाँ थाहा हुन्छ तिमीहरूलाई, यहाँ लाइभमा आउनु मात्र हो, अरू अप्सनहरू। अब जेसुकै भयो नि टिकटकले प्रोभाइड गर्छ।
रेड
अब तर तिमीले बुस्ट गर्न मिल्छ के, भ्युवर्स बुस्ट गर्न मिल्छ, भ्युजहरू बुस्ट गर्न मिल्छ, तिमीले पे गर्नुपर्छ त्यसको लागि। त्यस्तो हो। अनि तिमीहरूकोमा त त्यत्तिकै थुप्रिरहनु भएको छ मान्छे, त्यसलाई राम्रो युटिलाइज गर, नराम्रो नगरिकन राम्रो रेस्पोन्स गर।
पे गर्नुपर्छ। कति अरे बुढो? कति पे गर्नुपर्छ अरे?
गरिसकेपछि हेर त तिम्रोमा पनि भ्युज आएको, भ्युजको पैसा दिन्छ होला। कहाँको सिम छ तिम्रो, नेपालको छ कि क्रोएसियाको छ?
कोर्सियाको, कोर्सियाको।
टिकटक पनि क्रोएसिया कि जिमेलबाट खोलेको?
अँ,
तिम्रो त्यहाँ चेक गर, आएको छ।
मेरो चाहिँ आउँदैन त, यत्रो भिड आउँछ त, पैसा आउँछ?
पैसा आउनु पर्ने हो भ्युजको। अब तिम्रो कतारमा कस्तो पो छ पोलिसी, हरेक देशको आफ्नो आफ्नो टिकटक पोलिसी हुन्छ।
आउँदैन भ्युजको पैसा बुढो खोइ त मेरो चाहिँ आउँदैन।
तेरो उहीँको सिम होला, आउँदैन होला तेरो।
खोसेको कसको पोही नै खोसेको छोडेर लगेपछि खोज्नु परेन। फलो गर्दै रहेछ फेरि माथि आऊ त बोल भाइ, सानो नहटाउनु है, ब्लग हान्नुपर्छ अहिले लास्टमा मेरोबाट ब्लग हान्छु नि।
कमेन्ट बढिया लगाउने, कमेन्ट बढिया लगाउने, एकछिन कमेन्ट नस।
हान छोडिदेऊ भनेको मान्दैन, लेख्नु त लेखिरहन्छ नि। माइलो दाइले वा, अब माइलो दाइलाई पनि त्यही त हो नि, उसको नि कति भ्युवर्स आउँछ, कति पैसा कमाइसक्नु हेर त।
कति राम्रो सोच भएपछि समझदार यिनीहरूलाई।
त्यो त हो, त्यो त उसलाई त गिफ्ट हान्छन् नि त नि।
अँ गिफ्ट नै हान्छन्। अनि अब जापानमा त यसै पनि त्यो भ्युजको, अनि त्यो मान्छे एकदम क्लेभर छ क्या, त्यो मान्छेले।